स्थानीय तहको आवाज र अभ्यासलाई देशव्यापी गराउन नेपाली बहसमा पालिका बहस पनि। बिहान 6 बजे देशैभरि पालिका बहस।
आदरणीय श्रोता, हामी पालिका बहसमा उपस्थित भएका छौँ र पालिका बहसमा यतिखेर नगरपालिका सङ्घका अध्यक्ष भीम ढुङ्गाना हुनुहुन्छ। उहाँ चाहिँ नीलकण्ठ नगरपालिका धादिङको मेयर पनि हुनुहुन्छ। भीमजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसको पालिका बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
हजुर धन्यवाद, गुड मर्निङ।
अब अहिलेको अवस्थामा चाहिँ पालिका बहसमा चर्चा गर्दै गर्दाखेरि नयाँ सरकार पनि आएको छ, सङ्घीयतामा मुलुक अभ्यस्त हुँदै पनि छ। 72 सालमा संविधान जारी भएदेखिका 83 सालसम्म आइपुग्दाखेरि करिब करिब 10-11 वर्ष सत्ता सरकार स्थानीय तह आफैमा चाहिँ एउटा लडाइँमा छ। अहिलेको अवस्थामा सरकार आइसके पछाडि तपाईँहरूले कस्तो खालको अनुभूति गर्नुभएको छ? सङ्घीयता कार्यान्वयनको मर्म अनुसार सरकार अगाडि बढिरहेको छ र तपाईँहरू चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? तपाईँहरूको इन्ट्र्याक्सन कतिको छ?
अत्यन्त राम्रो प्रश्न सोध्नुभयो। संहिताको मूल आधार भने तिनवटा चिजहरू हो हैन। एउटा प्रशासनिक संहिता, एउटा वित्तीय संहिता, एउटा राजनीतिक संहिता। राजनीतिक संहितामा टाइममा इलेक्सन भएको छ। अहिले एउटा विद्रोहपछि सङ्घीय संसदको निर्वाचन भयो, त्यो आफ्नो ठाउँमा छ। प्रशासनिक संहिता हेर्नुहुन्छ भनेदेखि अहिले पनि सबै कार्यालयहरूमा स्थानीय सरकारमा प्रमुख प्रशासकीय अधिकृत पुगिरहेको स्थिति छैन एकातिर। अर्कोतिर मेजर भनेको लेखा अधिकृतहरू पुगेको छैन, कर्मचारीहरूको अभाव छ। सबै कर्मचारीहरू सङ्घीय कर्मचारी बनेर बसेको स्थिति छ, स्थानीयमा जान मानिरहेको स्थिति छैन, काम गर्नलाई एकदम अप्ठ्यारो परिस्थिति छ। अब सबैभन्दा सुशासनका कुरा गर्ने हो भने र 753 भन्दा अन्त भूमि छैन र विकास निर्माणको र संहिताको स्वाद चखाउन जनतालाई जसले जतिसुकै कुरो प्रदेश र सङ्घले गरे पनि स्थानीय सरकार एक्टिभ नभइकन स्थानीय सरकारलाई स्रोत र साधनको चाहिँ नदिकन हुनेवालामा छैन। वित्तीय संहितामा टोटल बजेटको सामान्यकरण बजेट हेर्नुहुन्छ भनेदेखि पहिला 1964 गत आर्थिक वर्षको 1964 को बजेट हुँदाखेरि 4.58% सामान्यकरणको बजेट विनियोजित गरिएको थियो।
हो।
अहिले 21, 24, 34 को बजेट हुँदाखेरि 4.25% मात्रै हामीलाई बजेट स्थानीय टोटल 753लाई त्यति बजेट मात्रै गएको स्थिति छ। त्यसैले एकातिर त्यो छ भनेदेखि अर्कोतिर त्यही गएको बजेटमा पनि हरेक वर्ष होइन जब हामीलाई एउटा सिलिङ जान्छ, त्यो सिलिङ गइसकेपछि हामीले योजनाहरू चाहिँ 7 स्टेप पार गरेर योजनाहरू चाहिँ हामी कार्यान्वयनको चरणमा जान्छौँ। जब कार्यान्वयनमा गरिसकेपछि जब हामीलाई भुक्तानी दिने बेला हुन्छ, त्यो बेलामा सङ्घीय सरकारले चाहिँ अर्थ मन्त्रालयले अथवा सङ्घीय सरकारले चाहिँ हाम्रो बजेटहरू काटिदिएको हुन्छ र स्थानीय सरकारलाई अत्यन्त कमजोर र त्यति मात्रै नभएर स्थानीय सरकारलाई चाहिँ यो सरकार भनेको बेकुब हो, पैसा दिन सक्दैन, योजना दिन्छ, सम्झौता गर्छ, काम लाउँछ भन्ने परिस्थिति सिर्जना गरेको छ। हामीले बाध्य छौँ हामी, किनभने हामीले सिलिङ अनुसारको चाहिँ म्यानेज गरेका हुन्छौँ। पैसा दिने बेला नपाएपछि सबै उपभोक्ता समितिका ठेकदारका मान्छेहरू आएर चाहिँ हामीलाई घेर्ने अवस्था सिर्जना भएछ। त्यसैले हामीले हरेक वर्ष अहिलेकै सरकार आइसकेपछि पनि अर्थमन्त्री कहाँ गएर भेट्यौँ, ज्ञापन पत्र दियौँ र हाम्रो चाहिँ जे जति छ बरु थोरै पैसा दिनुहोस्, थोरै पैसा दिँदाखेरि हामी त्यही अनुसारको योजना गर्छौँ, तर सिलिङ अनुसारको पैसा नकटाइदिनुहोस् भन्दाखेरि नमानेर अहिले पनि करोडौँ रुपियाँ दामहरू हामी सबै स्थानीय सरकारहरूको काटेको स्थिति छ।
अहिले त बजेट पनि आएको छ होइन, बजेट बढेर आएको छ, तपाईँहरूलाई केही राहत त हुन्छ नि त अब चाहिँ।
त्यसैले बजेट बढेर आएको छैन। अहिले मैले भनिसकेँ, गत यो सरकारभन्दा अहिले सरकार हुँदा 4.58% आएको थियो भने अहिले 4.25% मात्रै आएको छ। यता बजेटको सिलिङ बढेको छ, यता गएर स्थानीय सरकारमा चाहिँ के भएछ, बजेट घटेर गएको छ। अब भन्नुहोस्, सशर्तभन्दा निशर्त अथवा सामान्यकरणको बजेटभन्दा सशर्तको बजेटहरू बढाएको छ। रिमोट चाहिँ के भइरहेछ त भन्दा सङ्घले रिमोट खिचिरहेको स्थिति छ एकातिर।
अर्कोतिर हामीले सधैँ आवाज उठाउँदै आयो, स्थानीय हिजो निकाय थियौँ, अलग कुरो भयो, त्यसलाई हामीले स्वीकार गरेका थियौँ। तर हाम्रो धेरै सङ्घर्ष सङ्घ महासङ्घहरूले धेरै आन्दोलन गरिसके पश्चात हामी र चाहिँ 2072 को संविधानमा हामीलाई सरकारको रूपमा स्थापित गरिएको छ। आज एउटा मात्रै तपाईँहरूलाई म उदाहरण दिन्छु। शिक्षाको 12 कक्षासम्म पढाउने अधिकार, 12 कक्षासम्म हेर्ने, माध्यमिक स्तरसम्म हेर्ने अधिकार स्थानीय सरकारलाई दिएको छ। तर स्थानीय सरकारले ऐन बनाएर व्यवस्थापन समिति गठन गर्ने, विद्यालयहरू मर्ज गर्ने, शिक्षकहरू एक हिसाबले चाहिँ ऐन बनाइसकेपछि विद्यालयहरू मर्ज गर्नेदेखि लिएर कर्मचारीहरू नियुक्ति गर्ने अधिकार छ। तर आज त्यो व्यवस्थापन समितिदेखि लिएर होइन सबैमा के हुन्छ त भन्दाखेरि सरकारले अहिले शिक्षा ऐन जुन प्रस्तावित गरिएको छ त्यसमा चाहिँ संविधान कि संविधानलाई चेन्ज गर्नुपर्छ।
हो होइन, अब सरकारले त भनिसकेको छ क्या, अब स्थानीय तह चाहिँ दलीय हुँदैन, निर्दलीय हुन्छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले पारित गरिसकेको छ
होइन, त्यो पछिको कुरो ल्याउनु सुन्नु न, अहिले सरकारले के भन्यो आधिकारिक होइन, अहिले त दलबाट हामी चुनाव लडेछौँ नि, त्यो दल अनुसार चाहिँ स्थानीय त निर्दलीय हुन्छ अथवा चाहिँ दलविहीन हुन्छ भने कहाँ छ प्रमाण? मुखा भएर र स्टाटसको भरमा हामीले विश्वास गर्ने, संविधान संशोधन गरेर आउनु पर्यो नि, त्यो कुरो त हुन्छ भन्ने भएर हामीले विश्वास गर्ने हो र आधिकारिकता हुनु परेन हामीसित भन्ने
होइन। बजेट समयमा निकास हुँदैन तपाईँहरूले पनि होइन, बजेटको कार्यान्वयन छैन, कतिपयले भुक्तानी पाएका छैनन्, बेरोजु धेरै छ स्थानीय तहमा पनि त बेथिति छ नि त नीलकण्ठजी, भीमजी।
होइन। अहिले सुन्नुहोस् न, तपाईँले सुशासन ए सुन्नुहोस् एकछिन, होइन, तपाईँले कुरै त्यसरी एकलौटी कुरो गर्नुहुन्न। बेरुजीकै हिसाब किताब गर्ने हो भने 2 खर्ब चाहिँ स्थानीय सरकारमा छ, त्योभन्दा बढी प्रदेशमा कति छ, त्योभन्दा बढी सङ्घमा कति छ। आज स्थानीय सरकारको पैसा काटिरहँदाखेरि चाहिँ वित्तीय समानीकरणको पैसा काट्दाखेरि सङ्घको पैसा काटिएको छ कि छैन? होइन, त्यो हो नि प्रश्न। त्यस कारणले अहिलेको सरकारले संविधानलाई त कि संविधान चेन्ज गर्नु पर्यो, होइन भने यो संविधानलाई हस्तक्षेप गर्ने काम भइरहेको छ, शिक्षामा हस्तक्षेप भइरहेको
घर घरमा सिंहदरबार छ तर घर घरमा सिंहहरू उत्पादन भए भन्छन् तपाईँहरूलाई होइन नागरिकहरूले।
होइन। कसले के भन्छ सित दुनियाँसित हामीलाई मतलब छैन, तर हामी कहाँ आएर हेर्न पर्यो नि त होइन। अब कहीँ
नागरिकहरूलाई डेलिभरी दिने कुरामा, देश बनाउने कुरा, समाज बनाउने कुरा, स्थानीय तहको सुशासनमा तपाईँहरू चाहिँ पोख्त हुनुहुन्छ?
नारी सुन्नु न,
नागरिकहरू खुसी छन् स्थानीय तहसँग?
सुन्नुहोस् न, होइन, नागरिकसित खुसी छैनन् भन्ने कुरो तपाईँले के आधारले भन्नुभयो? कसको भनाइलाई आधार मान्नुभयो? उनीहरू आफू काम गर्न सक्दैनन्।
नागरिक खुसी छन् त्यसो भए तपाईँहरूका काम कर्तव्यप्रति सन्तुष्ट छन् नागरिकहरू?
सुन्नुहोस् न, देशको 70 पहिला संहिताको अर्थ के हो? सङ्घले, मैले बुझेको संहिता अर्थ एक मिनट सुन्नुहोस् तपाईँले। स्थानीय सरकारले यतिदेखि यति 5% काम गर्नुपर्छ।
हो।
प्रदेशले एउटा पालिका र अर्को पालिका र सङ्घ र स्थानीय तहको बिचमा कोअर्डिनेसन अथवा ब्रिजको काम गर्नुपर्छ। सङ्घीय सरकारले चाहिँ परराष्ट्र नीतिका कुरा गर्नु पर्यो, सिमानाका कुरा गर्नु पर्यो, त्यसपछि गएर गौरवका आयोजना कुरा गर्नु पर्यो, शान्ति सुरक्षा कुरा गर्नु पर्यो, मुद्रणका कुरा गर्न पर्यो। तपाईँ भनिदिनुहोस् मलाई, गौरवका आयोजनाहरूमध्ये बुढी गण्डकी जस्तो आयोजनाले 1 रुपियाँ दाम राखेको छैन यो सरकारले। आज बुढी गण्डकी चाहिँ आयोजना मात्रै हुने हो भने ब्राजिलभन्दा पछिको चाहिँ जलस्रोत भएको देश चाहिँ नेपाल हो, त्यहाँबाट कति चाहिँ इन्कम हुन्थ्यो? एउटा चाहिँ त्यसको रिङ रोड मात्रै हेर्नुहुन्छ भनेदेखि 300 किलोमिटर छ। तपाईँ फेवातालबाट चाहिँ इन्टु 16औँ गुणा बढी छ। त्यहाँ कति आन्तरिक या बाह्य पर्यटनहरू भित्रिन सक्थ्यो। त्यसमा चाहिँ यो सरकारलाई वास्ता व्यस्त छैन। अनि स्थानीयले काम गर्न सकेन, यो गर्न सकेन। बेरुजी, तपाईँ बेरुजी स्थानीय कुरा गरिरहँदाखेरि तपाईँ जस्तो लोकप्रिय चाहिँ एफएमबाट सङ्घीय सरकारको बेरुजी कति पर्सेन्ट छ त हिसाब गर्नु भएको छ? प्रदेश सरकारको बेरुजी कति छ?
सङ्घीय सरकारको पनि छ, प्रदेशको पनि छ, स्थानीयले पनि गर्छ भन्न खोज्नु भएको त्यसो भए।
अनि त्योभन्दा कम्ती यसो न 8 अर्बभन्दा बढी चाहिँ खर्ब चाहिँ अर्ब होइन खर्ब चाहिँ बेरुजी छ, 2 खर्ब मात्रै स्थानीय सरकार छ, अरू बेरुजी कसो छ? त्यसको विषयमा तपाईँहरू किन कुरो उठाउनुहुन्न?
सुशासनको विषयमा स्थानीय तह कतिको सफल भयो अहिले?
हजुर,
सुशासनको विषयमा तपाईँहरू कतिको सफल हो आजको दिन?
होइन, सुशासनका विषयमा गर्नुहुन्छ भनेदेखि हरेक नियम अनुसार, हरेक स्थानीय सरकार सञ्चालन ऐन अनुसार गर्नुहुन्छ भने वर्षको 3टा चाहिँ पब्लिक हेरिङ गर्नुपर्छ। हरेक जनताको दैलोको सरकार हो, सानो कुरा पाए पनि त्यहाँ चाहिँ सबै जनताहरूले वाच गरेका हुन्छन्, स्वाभाविक पनि छ, त्यो राम्रो पक्ष पनि हो। सामाजिक सञ्जालहरूमा हामीले सबै वेबसाइटमा राखेका हुन्छौँ। सङ्घीय सरकार र प्रदेश सरकारको अहिलेसम्म चाहिँ सार्वजनिक सुनाइ गरेर थाहा पाउनु भएको छ? नेपाली जनतालाई डाकेको छ, ल आउनु सरकारको विषयमा सार्वजनिक सुनाइ भने कहिले गर्छ?
अब स्थानीय तह र प्रदेश बीच नै मत भिन्नता छ तपाईँहरूको, होइन? तालमेलै छैन।
मत भिन्नता भन्ने कुरो यस्तो हो कि तपाईँ दोष लाउने मात्रै काम कसरी चाहिँ मत भिन्न, कुन कुन कारणले 1 2 3 4 भन्नुहोस् त।
प्रदेशले भनेको टेर्नुहुन्छ तपाईँ?
हामीले
प्रदेशलाई सरकार मान्नु भएको छ स्थानीय तहले? प्रदेशको भनेको लाइनमा हुनुहुन्छ तपाईँहरू?
होइन हामीले के भनेका छौँ भनेदेखि अहिले पनि कुरो सुनिदिनुहोस् कि 85% 70% रकम सङ्घले राखेको हुन्छ होइन, त्यसपछि 30% बजेटमा चाहिँ तलतिर गएको हुन्छ सशर्त सहितका हो। हामीलाई कति पर्सेन्ट बजेट दिएको छ? अनि सिंहदरबार चाहिँ जनता घर दैलोमा पुग्नु भन्ने अनि आर्थिक रूपमा चाहिँ केन्द्रबाट कन्ट्रोल गरिदिइसकेपछि अनि हुन्छ चाहिँ कसरी भन्नुहोस् त? अनि हामीले इच्छा आकाङ्क्षा र जनताको चाहिँ 85% कामको चाहिँ गर्नु स्थानीय सरकारले पर्छ, बजेट कस्ट दिने अनि हुन्छ। अनि त्यो कुरो सङ्घीय सरकारले सुधार्ने कि नसुधार्ने?
अब प्रधानमन्त्री नयाँ आउनु भएको छ, युवा आउनु भएको छ, इनर्जेटिक आउनु भएको छ, भेटघाट भयो?
युवाले आएर के गर्नुहुन्छ र?
भेटघाट भयो तपाईँहरूको उहाँसँग भेटघाट भयो?
युवाले हुने हो र? भेटघाट उहाँले कसलाई टाइम दिनुभएको र? हामीले धेरैचोटि रिक्वेस्ट गर्ने, हिजोको मेयर पनि हो भनेर हामीले टाइम दिनु पर्यो, यत्रो समस्या छन्, हामी गएर कुरोकानी गरेर 10 चोटि हामीले टाइम मागिदिनु।
हो, उहाँ त स्थानीय तह नै सम्हालेर आएको हो नि त, राजधानीको स्थानीय तह सम्हालेर आएको व्यक्ति, उहाँलाई त पीडा थाहा होला नि त, होइन? स्थानीय तहको
अनि पीडा थाहा होला त थाहा होला भन्ने हामीले पनि आशा गरेका थियौँ। स्थानीय सरकारले बलियो बनाउनुहुन्छ, स्थानीय सरकार बलियो भने संहिता बलियो हुन्छ, जनताले सर्भिस डेलिभरी पाउँछन्, सुशासनका कुराहरू हुन्छ भने हामी धेरै आशावादी थियौँ। तर व्यवहार चाहिँ हामीले पाएनौँ। खै त के व्यवहार पाएछौँ त हामी?
भने
व्यवहार हुनु पर्यो नि रिजल्टमा। जस्तो अहिले तपाईँहरूले मेयर आइसकेपछि मेयर देशको प्रधानमन्त्री हुँदा हामी पनि खुसी छौँ, स्थानीय सरकार बुझेको मान्छे आउनु भएको छ, काठमाडौँ महानगरपालिका हाँकेर मान्छे आउनु पाएको छ भनेर र हामी यो अर्थमा खुसी थियौँ। तर उहाँ आइसकेपछि स्थानीय सरकारले सुशासनका लागि के पायो त? सर्भिस डेलिभरीलाई थप कार्यक्रमहरू के भयो त? उल्टो 21 चाहिँ 24को बजेट लिएर आउँदा पनि हाम्रो बजेटहरू घटेर आएछन्, हामीले चाहिँ सशर्त बजेटहरू बढेर गएका छन्।
के छ प्रधानमन्त्रीलाई सुझाव यतिखेर?
संविधानका धाराहरू हाम्रा, ए सुन्नुहोस् न, हाम्रा हक र अधिकार भएका संविधानले दिएका कुराहरू, संविधानका धाराहरू मिचिएका छन्। अनि हामीले यही दिन देख्नलाई चाहिँ खुसी माने हो त?
सुझाव के छ प्रधानमन्त्रीलाई, तपाईँको सुझाव यतिखेर सरकारलाई?
होइन, सुझाव के पनि छैन अहिले मेरोलाई। तपाईँ आउनु भएको छ, तपाईँबाट धेरैले आशा गरेका छन्, तर त्यो व्यवहारमा देखेको परिस्थिति छैन। संविधानमा जुन चाहिँ 21, 22 र होइन 35वटा अधिकारहरू जुन संविधानमा दिएको छ, त्यो संविधानमा दिएका तिनटै सरकारको अधिकारहरू निर्विवाद रूपमा हस्तक्षेप नगरिकन हामीले कार्यान्वयन गर्ने वातावरण सिर्जना गर्नुपर्छ। त्यही हो।
र जाँदा जाँदै अब तपाईँ त नगरपालिकाको पनि प्रतिनिधित्व गर्नुहुन्छ होइन, स्थानीय तहलाई सबलीकरण गर्ने एउटा नजिकको सरकार हो। यतिखेर हेर्दै गर्दाखेरि चाहिँ नीलकण्ठ नगरपालिका धादिङको अवस्था, त्यहाँका जनताको अवस्था, त्यहाँका भूगोलको अवस्था, धादिङको विकासको अवस्था कस्तो छ ढुङ्गानाजी?
धादिङको विकासको अवस्था हेर्नुहुन्छ भने मैले आफैले भन्दा पनि देशभरिको उत्कृष्ट नगरपालिका, नेभर सेकेन्ड अहिलेसम्म होइन। लिजामा हेर्नुहुन्छ भनेदेखि, एफआरएमा हेर्नुहुन्छ भने टप 5मा पर्छ, हो कि न? अब शिक्षाहरू 0 देखि 12 कक्षासम्म एक पैसा दाम विद्यार्थीहरूले तिर्नु पर्दैन, टोटल निःशुल्क छ होइन।
ए
विकास निर्माण काम, भौतिक पूर्वाधार काम भने त सरकारले जति पैसा दियो त्यो अनुसार गर्ने हो। बेरोजीको कुरो गर्नुहुन्छ भने हाम्रो शून्य बेरोजी छ, एक वर्ष मात्रै होइन, वर्षौँ वर्षदेखि शून्य बेरोजी छ हाम्रो। नीलकण्ठको कुरो गर्नुहुन्छ भनेदेखि अब कसैले विचारका आधारले मन नपराउन अलग कुरो हो, तर सार्वजनिक देशको जुनसुकै कुना काप्चामा गएर आउनुहोस्, सर्भिस डेलिभरीका कुरा, सुशासनका कुरा, वित्तीय चाहिँ अनुशासनका कुराहरूमा नीलकण्ठ नगरपालिका अब्बल छ देशभरिमै।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।